चुप लाग्न, खुट्टा छोटो छ, पुड्के छ, चिली गान्टे छ भनेर नहेप न। सुरु भइसकेको छ हजुरहरू अहिले। अब खानुहुन्छ भने हुन्छ त, चितु लागु। गाइस कमला नाना आइसकेको छ। टुडी खेललाई 100 रुपियाँ दिछ अरे, 100 दिछ। 3 4 5 6 7 8 9 10। धरानको बजारैमा माया बस्यो एकै नजरमा भन्ने गीत साह्रै राम्रो लाग्छ। सबै दाजुभाइ दिदीबहिनीहरू मेरो भिडियो हेरिरहनु हुने सबैजनालाई मनभित्रैबाट यो चिली गान्टे टिकारामको आजको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। हजुरहरू हेर्नु त, घाम डुबिसक्यो, डुबिसक्यो। अहिले चाहिँ 6 बजिसकेको छ। अनि आज चाहिँ विशेष गरी म चिली गान्टेले यो भिडियोमा हजुरहरूलाई के चाहिँ भन्न लागिरहेको छु भन्दाखेरि विशेष आज मेरो घरमा पाहुना आउँदै हुनुहुन्छ। साँझको पाहुना भनेको चाहिँ फेरि तपाईँहरूले बुझिसक्नुभयो होला होइन। विशेष गरी को को हुनुहुन्छ भन्दाखेरि एक नम्बरमा चाहिँ हुनुहुन्छ मेरो कमला नाना, जो चाहिँ मेरो आफ्नै दिदी। पहिला सानोमा त्यही झगडा हुँदाखेरि त्यही थुतुनो घोचिदिएकै कुरा जहिले याद आउँछ, त्यसको अनुहार देख्यो कि त्यत्तिकै सानोतिनो डिस्कसमा फाइट पर्दाखेरि आगुल्ठोलाई झोसिदिएर त्यो स्कुल जाँदाखेरि त्यो सरस्वती पूजाको दिन मैले कसरी त्यो प्रसाद खाएँ होला। सट्ट लाइन राख्दो रहेछ सरस्वती पूजामा होइन। अब सर मिसहरूले लस्करी जस्तै यहाँदेखि उयो रुख जतिकोमा चाहिँ त्यो सरस्वती माताको फोटो हुँदो रहेछ। अन्त पालै पालो चाहिँ लाइनमा गएर चाहिँ प्रसाद चढाउन जानुपर्ने रहेछ, त्यहाँ पूजा गर्नुपर्ने, त्यहाँ चाहिँ ज्ञान दिनु होइन पढाइमा भनेर चाहिँ त्यो पूजा गर्नुपर्ने रहेछ। ल पालै पालो पालै पालो भनेर चाहिँ भन्नुभयो मिसहरूले पालै पालो। अनि त्यस पछाडि गरियो आएर टक्क त्यो प्रसाद चाहिँ हातमा दिनु हुँदो रहेछ। अनि हातमा दिँदै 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 मिसहरू आउनुभयो। मैले त अब रुमालले टप्प रुमालले चाहिँ बाँधेको थिएँ अनुहार यस्तो नि, अब थुतुनो त यस्तो थियो, यो वाला थुतुनो। किन त्यस्तो थियो भन्दाखेरिलाई चाहिँ कमला नानालाई चाहिँ चट्टसँगले पोलिदिनु भएको थियो नि त मेरो थुतुनो आगुल्ठोले पोलिदिनु भएको थिएन, पोलिदिएको थियो त्यसले। तपाईँ नै भन्थेँ म त्यसलाई, तर जुन दिन त्यस्तो झगडा भयो त्यहाँदेखि तँ भन्नु थालेको त्यसलाई। अनि म त मास्क लाएर रुमाल लाएर, त्यति बेला मास्कको जमानै थिएन, अनि रुमाल बाँधेर बसेको। सीता मिस हुनुहुन्छ सूर्योदय स्कुलमा। सीता मिसले के भन्नु भन्दाखेरि मलाई चाहिँ याद छ, ओइ तैँले त्यो ह्याङ्की किन, ह्याङ्की भन्नुहुँदो रहेछ रुमाललाई, तैँले त्यो ह्याङ्की किन त्यहाँ बाँधेको, खोल भन्नुभयो। कसरी खोल्नु मिस, खोल्नु भने थुतुनो भइगएको छ डढेर। मिसले जबरजस्ती खोल्नु लाउनु भएर, तर मैले खोलिनँ, त्यो सहेको छु र त्यो कहिल्यै बिर्सिँदैन त्यो घटना। अनि त्यो व्यक्ति आउँदै हुनुहुन्छ मेरो, आउँदैछ मेरो कमला नाना एक नम्बरमा, अनि दुई नम्बरमा मेरो आशिष भेना, अनि सलोन भान्सा। अनि अरू चाहिँ को हुनुहुन्छ भन्दाखेरि मेरो एन्ड्रु सोल्टी प्लस सुजिता बहिनी, अनि उहाँहरूको नानी पनि एकजना हुनुहुन्छ होइन, तिनजना आउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यसो विशेष गरी खानुलाई त केही पनि छैन, म चिली गान्टीको घरमा खानुलाई त केही पनि छैन, मिठो मसिनो यसो तातो पानीहरू भए पनि खाँदै गफसफ गरी घाम बोलाउन एक छाक यसो तातो पानी यसो खोले सोले खाएर भए पनि गफसफ गरौँ भनेर मम्मीलाई चाहिँ भन्नुभएको हुनाले चाहिँ हामीले अघि नै फोन गरेर बोलाएको छौँ। हाम्रो एन्ड्रु सोल्टी भनेको चाहिँ को भन्दाखेरि उहाँ विदेशमा हुनुहुन्थ्यो, अनि उहाँको खुट्टा चाहिँ अलिकति समस्या छ उहाँको खुट्टामा चाहिँ, त्यही भएर खुट्टाको समस्याले गर्दा विदेशमा उपचार गर्दाखेरि धेरै खर्च लाग्ने भएको कारणले गर्दा नेपालमा गएर उपचार गर भनेर कम्पनीले चाहिँ पठाएको अरे। त्यही भएर उहाँ चाहिँ नेपालमा 3 महिनाको छुट्टी लिएर आउनुभएको खुट्टा जाँचको लागि। अनि उहाँको खुट्टा हल्का फुल्काले ठिक भइसकेको छ। उहाँको जाने टाइम धेर छैन, अब उहाँ फेरि फर्किँदै हुनुहुन्छ, छुट्टीमै आउनुभएको होइन खुट्टाको उपचारको लागि। अब उहाँ धेरै दिन बस्नुहुन्न, लगभग 15-16 दिन, आधी महिना पनि छैन होला, त्यही भएर उहाँ पनि जानुहुन्छ। त्यही भएर यसो गफसफ गरी खाऊँ न, मिठो मिठो खानु नभए पनि यसो तातो पानी खाएर पनि भनेर मम्मीले रिक्वेस्ट गर्नुभएको कुरा नै उहाँहरू पनि बिचरा हाम्रो लागि भनेर टाइम निकालेर यस्तो साँझको समयमा आउँदै हुनुहुन्छ होइन। अनि खोला वारिपारी एक देश परबाट आउँदै हुनुहुन्छ हाम्रो निम्तोलाई स्वीकार गरेर। त्यही भएको कारणले गर्दा दिनुलाई त के छैन, यसो सानो यत्रो यत्रो त्यो कुखुराको माउ रहेछ होइन, त्यो चाहिँ छिप्पिसकेको छ मेरो कमला नाना जस्तै। अन्त छिप्पिगएको कुखुरा चाहिँ यसो काटेर यसो दिउँ न त भनेर मम्मीले चाहिँ भन्नुभएको कारणले गर्दाखेरि कुखुरा खेदाउनु आएको म चाहिँ भिडियो सुरु गरिहालेँ। हजुरहरू कुखुरा कुदिरहेछ, समाउनु पर्नेछ, आउँदै हुनुहुन्छ हाम्रो सोल्टीहरू। के कसो हुन्छ अब हेर्दै जाउँ है हजुरहरू। तर सुत्केरीको नाममा टाउको मैले खाएँ भने चाहिँ एन्ड्रु सोल्टीको नाम लगाएर म पनि कसो नखाउला, सुप त मजाले खान्छु। हस् त हेर्दै जाउँ। जय चिली घान्टे। एउटा चाहिँ यहीँ छ होइन, यसैलाई चाहिँ हान्नुपर्ने हुन्छ। आहा चुले आ ए नाम पनि छैन कुखुराको त, मान्छे जस्तो भए पो बोलाउँदा आउँछ। अब के भनेर बोलाउने त, कुखुराको पनि नाम राखिदिनु पर्छ है अबदेखि त। आ आ आ के भयो फेरि सानो चिली गान्टेलाई?
कुखुराको पनि नाम राखिदिनुपर्छ अबदेखि। हाँ टुडिखेल, त्यहाँ आइसक्यो। आ आ
कुखुराको नाम के राखिदिउँ भन्थ्यौँ?
यति साह्रो त नदौरा न, के सम्झेको छस् कान्छी? कुच्छु त खुट्टा चुप लाग्न, खुट्टा चुप लाग्न, खुट्टा छोटो छ, पुड्के छ, चिली गान्टे छ भनेर नहेप न। हाइट छैन त मलाई थाहा छ त, मेरो हाइट नभएको मलाई पछुतो लागेको छ त। चुप लाग्न, त्यसैले त मेरो नाम चिली गान्टे मेरो एउटा एक्सलाई राखेर गएको त। चुप हिँड अब, चुप लाग्न ल। सुरु भइसकेको छ हजुरहरू। अहिले किन सुरु छिटो भयो भन्दाखेरि अनि टाढोको पाहुनाहरू हुनुहुन्छ नि त, बिचरा अब नानीसँग हुन्छ नि त, अनि त्यही भएर रातिको समयमा बिचरा आउँदै हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि मम्मीले चाहिँ भन्नुभयो अब छिटो छिटै पठाउने उहाँहरूलाई भनेर भन्नुभएको कारणले गर्दाखेरि खानासाना खाएर 8 बजीभित्र चाहिँ उहाँहरूलाई घर पुर्याइदिने हाम्रो प्लान भएको छ। जम्मा जम्मी चाहिँ दुईवटा छ है हजुरहरू। आमामा, यो तिते चाहिँ राख्नुपर्ने रे, के को लागि भन्दाखेरि टुडीखेल
खोलेको लागि
यो चाहिँ टक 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 काटेर लसुन पिसेर मिट मसला हालेर एकदम खराएर खराएर चाहिँ यति अदुवा लाएर सुप लाएर चाहिँ एक एक बटुको हाम्रो पाहुनाहरूको लागि।
अथ।
अनि बुवाले चाहिँ यहाँ हतार हतार काट्दै हुनुहुन्छ है च्याट्टसँग लाएर। म चाहिँ यहाँ भिडियो पनि भइरहेको छ, टच पनि भइरहेको छ, फ्ल्यास लाइट पनि बलिरहेको छ, एक गोली दुई शिकार भइरहेको छ। दुईवटा कुखुरा हो अनि एक नाङ्लो नै भएछ। अनि यो चाहिँ हामीले उयो आन्द्राहरू वाचिप्पा बनाउनुको लागि यसमा चाहिँ तिते अदुवा त नलाउनु रहेछ कान्छी है।
कान्छी त्यो त नलाउनु गरे होइन, एन्ड्रुको खुट्टा दुख्छ भने
एन्ड्रो सोल्टीको खुट्टामा नि थाहा छैन उयो चितुवा हालेर बस्नुभएको।
होइन, चितुवाले धुनु पर्ने
यो चाहिँ हामीले
खोले त केले अब मिठो पार्छ र
खास चाहिँ लोकल कुखुराको सब्जीमा यो अदुवा हाल्यो भने चाहिँ मजा राम्रो हुन्छ है।
कराईहरू
तर पनि हाम्रो एन्ड्रो सोल्टीको चाहिँ खुट्टा दुखिरहेको छ नि त, अनि घोडा दुख्नेले चाहिँ अदुवा खानु हुँदैन अरे मम्मीले भन्नुहुन्छ, मम्मीले बार्नुहुन्छ नि त हाम्रो। त्यही भएर हामीले चाहिँ छुट्टै अदुवालाई र वाचिप्पा खोले बनाएर यो खुट्टा सुट्टा यो आन्द्रा भुँडी केलाएर चाहिँ चट्टै यो कोको हालेर चाहिँ हामी चाहिँ छुट्टै बनाएर खानेछौँ है। खोले हाम्रो एन्ड्रो सोल्टीको सब्जीमा चाहिँ हामी हाल्ने छैनौँ। यस्तो छ लगभग।
खुर्सानी छैन
चिसो चाहिँ फ्रिज नभएको कारणले गर्दाखेरि यहाँ लोकल चिज फ्रिजमा राखिएको छ नि, फेरि ओरिजिनल फ्रिजमा। बाफ्रे बाफ, लोकल मेरो घरको फ्रिज है हजुरहरू, यो चाहिँ लोकल घरको फ्रिज। हजुरहरू अहिले चाहिँ हाम्रो टुडीखेल सेविका अनि मम्मी बुवाले चाहिँ एकदम सब्जी धमाधम पाउनको लागि बनाउँदै हुनुहुन्छ होइन। मलाई चाहिँ लोकल कुखुरा पकाउन आउँदैन, त्यही भएर बुवा चाहिँ एकदम सिपालु हुनुहुन्छ नि त। पहिल्यैदेखि नै जमानादेखि कुखुरा चाहिँ लोकल कुखुरा चाहिँ हाम्रो बुवाले एकदम बेस्ट बनाउनुहुन्छ। अनि दुईवटा चिसो ल्याइएको छ ठुलो खालको। पाहुना जम्मा 4जना हो, एन्ड्रो सोल्टी अनि सोल्टिनी अनि नानी अनि कमला नाना भेना सलन गर्दाखेरि 6जना भनौँ न नानीहरूसँग। अनि चिसो त ल्याइएको छ दुईवटा। घाँटी चिलाएर आफ्नो चाहिँ पाहुनाको नाममा अलिकति टुच्च चिरिप्प चाहिँ चोर्नु पर्ला ल, मम्मीहरूले थाहा नपाउने गरी। बाहिर राख्नुभएको छ नि त, अब फ्रिज छैन मेरोमा, अनि त्यही पानीमा भिजाएर राख्नुभएको छ डुबाएर। अलिकति चाहिँ पाहुनाको नाममा अलिकति चिरिप्प घाँटी चिलायो क्या, रक्सी खाने बानी जस्तो हुन्छ नि त्यस्तै क्या, बानी परेको नि छुस गर्छ खोलेको फेरि। हिँड्नुपर्छ नाना। यो चाहिँ कहाँ राख्नुभयो चिसो चाहिँ?
लाएको त
खोले चाहिँ बाबाले बनाउनु।
होला। अहिले बिना त कहिले अहिले नानाहरू जाइहाल्छ, वारो पकाउनु पऱ्यो।
के भयो घाँटी आए?
बुढी मान्छे त कहाँ गएको के बुझी खोले त
आए घाँटी के भनी?
ए अदुवा लाउने कि नलाउने हो?
आउँदै हुनुहुन्छ नि।
भने यहीँ फिटाउँछु।
यतिले भएको छ घाँटी।
फेरि देखा देखा
यहाँ यो धन्दा गरिसक्यो रहेछ त कान्छीले।
गरेर सँगै
होइन यसो त नगर्नु पर्ने पाहुनाको भागमा, तर सुत्केरीको नाममा टाउको मैले खाएँ भनिन्छ नि, सुत्केरीमा कम खाइन्छ, मैले मेरो नानी जन्मेर दह्रो खाएको। ए चिट्स। म चिली गान्डेले पहिला रक्सीहरू चाहिँ साह्रो खान्थेँ हो, रक्सी जाँड मातेर हिँडेको एक दिन त त्यस्तै याद आयो। लाग्यो पाहुनाहरू आउनुहुन्न त हौ भन। साह्रै तिर्खा लाग्यो, पानी चिसो पानी हान्दै।
अझै यो
टुडी खेल के सास गनाए नमाजेर क्या
के को नबाँधेको
सास गनाए भन्छ नि सेविकाले, मेरो दाँत माझेको छैन नि त।
के को सास खै म त यो पो बनाउनु पर्यो कसले मलाई
अगाडि के छ अदुवा, पछाडि उहिले भाइसोले सरिम्पाले पो फुस्रेमा
बनाऊ है।
पहाडमा जमानामा
अगाडि के छ अदुवा, पछाडि के छ पादुवा भन्दै हिँड्दै त्यो रोडमा।
साँच्चीकै कि रेला
उनको पर्मिला पाम बाजेलेको हौ, धरानमा हामी भागेर आउँदा भर्ती त्यसो पो।
पहिला पहिला जमानामा
अगाडि के छ अदुवा, पछाडि के छ पादुवा भन्दै बोकेर त्यो रोडमा। अदुवा त म त
साँच्चीकै पादेर कि त्यो चाहिँ एउटा टुक्का होला होइन।
भाइ चलेले हौ त्यो के पो सरिम्पाले।
गीत सुरु भयो पहिला लप्पर हिँड्दाको होइन,
ए पर्खेर अनि तेरो आन्द्रामा लाग्छ है, पर्खिन्छ पो त्यो त परिहाल्छ।
गीत गाउँदै काम गर्नु मजा आउँछ है।
कान्छ असम पर्ने
बिक्री हो
भन्दै कोदा टिप्दै थियौँ
कति वर्षतिरको कुरा, बिहे गरिसकेको कुरा?
45 सालको।
त्यति बेला पापा चाहिँ कहाँ हुनुहुन्थ्यो त? माथि
अल्लरे बल्लरेमा।
कतैमा हो।
अल्लारे हिमालतिर। बाबैले पहिला जमानामा हिमालहरू चाहिँ हजुरहरू यो खुट्टाले धेरै टेक्नु भएको छ है, हिमालमा हिउँ खेलेको खुट्टाहरू नि। फेरि
अहिले सम्झिँदा भाग्नु चोक्दैछ।
पाहुना आइपुग्नु भएछ हजुर, पाहुना
तल होला।
आइपुग्नु भएछ है। मेरो थुतुनो पोल्ने नाना पनि आएछ।
त्यत्रो छ तलमा।
ल हौ खोइ ल आइपुग्नु। ओइ चियर, अरे भाइ चियर निकाल न। होइन अहिले हावा खानु आइपुग्नु भएछ, आइपुग्नु भएछ। अब आइपुग्ने बित्तिकै डाइरेक्ट क्यामेरा कहाँ ठडाउनु होइन, उहाँलाई अप्ठ्यारो लाग्छ एकछिनपछि। के गर्नु, घर यस्तै छ हजुर चिली गान्टेको। ओइ केटा हो सफा गर्न, सफा गर्न। यो कहाँ टुडी खेल्ने कहाँ छिराउँछ? आमामा अब चाहिँ अदुवा हालिसकेको, अदुवा लसुन। कहाँ चाहिँ म जग्गै देख्दिनँ त्यो टुडी खेल आजकल त।
म तान्दिने ठाउँमा त
ए यो
मैले होइन
अनि 2 3 4 रेडी छ त। आइपुग्नु भयो हजुर, आउनुभयो आउनुभयो, पाहुनाहरू आइपुग्नु भयो।
आधी गुवा छ।
पाहुना आइपुग्नु भयो। ओइ सलन इधर आ। मामालाई के छ क्वेसन
खै ए मामुले ल्याएछ।
हो? स्याबास, यसले त लिएन भने यसको त मारे। Thank you Salan, thank you. मामा घरमा welcome छ। अनि यस्तो यो फुल्लीको ज्यानलाई पनि जुकाले टोक्छ र
टाउको चोक्छ नि
कहाँनिर
भयो होला।
हजुर? भावनाको हालत हेर्नु है हजुरहरू, जुकाले खायो अरे बुढोलाई, टिकटक स्टारलाई। गाइस कमला नाना आइसकेको छ। ओए एउटा कुरा भनिया, पोपोको पैसा झिकिसक्यो तैँले, कमला नाना यस टुडी खेललाई 100 रुपियाँ दिछ अरे, 120। कति अरे?
120।
120। आमालाई पनि, आमाले के भन्नु मलाई, ओ यो त नछोइदे, कमलाले निकालेर बिचरा उसको पोको कि भोकोबाट दिएको भनेर आमाले यहीँ, आमा यहीँ हुनुहुन्छ, मलाई चाहिँ के दिनस् तँलाई भेष किनिदिएको बिर्सिस बिर्सिस, पोपो नखेल रे नि त्यहाँ थाहा छ, न्युज देख्दैछस् कि छैनस् न्युज फेरि।
खेल्नु छोड्यो अब त, हेर्न छोडिहाल्नु।
हजुरहरू हेर्न सक्नुहुन्छ, ओ यति पोपो क्रेजी छ, पोपो क्रेजी छ यस्तै हाम्रो कमला चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
खेलेको छुइनँ अहिले त। मेरो आइडी झरेको नि। आमा आउँदा आमाकोबाट खोलिदिउँ कि भनेको आमाको नआउने।
कति निकालिस् नडाटे भन्, नडाटे भन्।
5000।
आमामा पोपोबाट 5000। त्यो दिन किन्न भेना खुसी बनेको त आज त तिम्रो जर्सी लैजाऊ जेठा, आज त मलाई तिम्रो नानाले
किनेन नि, किन्दै हतार अटो गरेर आइहालौँ।
किन्दिनस्।
अटोवालालाई
ए सुनिँदैछ पोल, तिम्रो जर्सी लैजाऊ जेठा, आज त तिम्रो नानाले मलाई किन्दैन अरे। पोपोबाट पैसा झिक्नुको लागि रहेछ, साँच्चै नै निक्लिँदो रहेछ,
त्यत्तिकै सकिगयो।
साँच्चै नै निक्लिँदो रहेछ है।
5000 चाहिँ निकालेको थियौँ।
आज त हजुरहरू हेर्नु न कस्तो राम्रै देखेको छ यसलाई, आमा फिल्टर लाएर आमा मस्केर भरे हतार हेर्छ काटेर काटेर मलाई चाहिँ कहाँनिर निकाल भनेर। आगोल्टो हेरे बदला होला नि फेरि होस् गर फेरि। ल हाम्रो आजको
ए चिसो पोख्यो।
आमामा साँच्चीकै राम्रो देखेको छ त टुडी खेला त्यसलाई त
नगर है भिडियो नगर। मलाई सबले परतिर चिनेर
फिल्टर लगाइदियो। आजदेखि तेरो पनि टुडी खेल निधार भेट्ला हो र।
ऊ टुरी खेल भनेको केटी चाहिँ को हो फेरि भन्छ फेरि।
1 2 3 4 5 6 7 8 9 10 11।
सोमबार कार्यक्रम र
पुग्यो त।
मेरो
ल है हजुर, आज चाहिँ नेक्स्ट डे, अहिले चाहिँ भर्खर 6 मात्रै बजिरहेको छ। गुड मर्निङ सबैजनालाई। आए हेर्नु त हिजो 9 बजीसम्म बसेँ अब पाहुनाहरूसँग होइन। म चाहिँ यहाँ आएको छु, कहाँ भन्नुहुन्छ भन्दाखेरि कलमा आएको छु, पानी लगेर जानुपर्नेछ। अनि हिजो मैले हाम्रो पाहुनाहरूको चाहिँ भिडियो खिचिन कारण अब खाना खाइराख्नु भएको बेला क्यामेरा कसरी कुदाइहिँड्नु होइन, के भन्दै क्यामेरा कुदाइहिँड्नु छेउछेउ उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ, सरम हुन्छ। त्यही भएर हाम्रो पाहुनाहरूको चाहिँ भिडियो मैले ल्याउन सकिनँ, किनभने मलाई नै भिडियो गर्नु अप्ठ्यारो लाग्यो। कसरी चाहिँ अब खाना खाएको बेला चाहिँ क्यामेरा तेर्साइनु होइन। उहाँहरू आउँदाखेरि रेडी भइसक्यो खाना, त्यही भएर दिउँ एकछिन गफसफ जानुभयो। मेरो कमला नानालाई त देखाएँ, जस कमला नानासँग गफ रमाइलो भयो। Have a nice day. हजुरहरूले सोचेको आँटेको सबै काम होस् आज। आजको दिन शुभमय बितोस् दाजुभाइ तथा दिदीबहिनीहरूको है त। चिली गान्टेको विशेष जय चिली गान्टे। यता छोरा पनि उठिसकेको छ हो हजुरहरू। कहाँनिर थियो अरे यो उठेर पनि
शिवमा
यसो खुट्टा लागेको छ र अहिले त एकछिन बस्दैन। हेर्नु न क्यामेरा देखेपछि यो पढ्दैन जस्तो छ यो मान्छे। मोबाइल हेरेको छ टोकाको टो। गुड मर्निङ, गुड मर्निङ भन्नु न उहाँहरूलाई, क्यामेरामा हेर्नु उनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई गुड मर्निङ भनेको नि शुभ बिहानी भनेको क्या एड्रिन। कि म जस्तै बाबा चाहिँ 10मा 3 चोटि फेल हुने पनि। हेर्नु न हजुरहरू क्यामेरा देखेपछि त नि। अनि हाम्रो चाहिँ चराले वाक्क दिक्क लगाइरहेको छ है हजुरहरू, यो बाजी चराले वाक्क दिक्क। मामा यो कुन धान अरे यसरी चराले दुःख दिने?
औ धान होला।
आऊ धान के साह्रो दुःख दिएको त नि।
कति साह्रो राम्रो पो फलेको छ।
क्यामेरामा के लागेछ के लागेछ, जहिले यस्तै हुन्छ। हेर्नु हेर्नु न, हात चाहिँ लम्काइहाल्नुपर्छ भर्खर उठेकोले गर्दा। यति साह्रो चराले दुःख दिएको छ नि हाम्रो त, के भन्नु हजुरहरू। भर्खर धान फल्दै फुल्दैछ नि त, हेर्नु त। आमामाले घाम पनि झुल्केको छैन, एकदम धुम्म देखेको छ है ठाउँ चाहिँ।
यत्रोको चराम यो
तपाईँलाई होइन हौ चरालाई, हेर्न मलाई गाली गरेको भनेर। यताबाट घुम्दै घुम्दै जानु पर्यो नि त। कता हेरेको त्यहाँ माथि पापाले चरा गुरु भत्काउँदै हुनुहुन्छ त। ल त हजुरहरू, यी अब चरा खेदाउन जाँदैछ मै हामी चाहिँ पापा छोरा नि, सानो चिली गान्टे र ठुलो चिली गान्टे।
गुड मर्निङ सबै दाजुभाइ दिदी बहिनीहरूलाई, मेरो साथीभाइहरूलाई आजको दिन राम्रो होस् भनेको। खोइ माथि चाहिँ गुडै छ नि त, हाम्रो पापाले चाहिँ माथि भत्काउँदै हुनुहुन्छ। हेर्नु न, ऊ माथि त्यो घरको यतापट्टि जुम गर्नुपर्ने छोरो छ मोबाइल। ऊ यहाँ देख्नुभयो, ऊ यहाँ हुनुहुन्छ बुवा चाहिँ त्यहाँ। अब चाहिँ बिउरी टाङ्नु हुने अरे क्या बुवाले। बिउरी भनेको चाहिँ कस्तो भन्दाखेरि त्यहाँबाट चाहिँ त्यो हुन्छ नि त्यो चोया केला र वरिपरि टाँगेर लिएर ऊ यहाँ घरमा घर छेउमा बाँध्नुहुन्छ, अनि त्यहाँ हल्लाएपछि चारैतिर हल्लिन्छ क्या, त्यसलाई चाहिँ बिउरी भन्छ। एड्रिन थाहा छ कि छैन तिमीलाई? ल हजुरहरू, चिलीघान्टेको चाहिँ खाजा अलरेडी भइसकेको अवस्था छ। यता मम्मीले डन्डीसँग पर्खिरहनु भएको छ, छिटो खाएर चाहिँ तेरो काममा लाग भन्दै हुनुहुन्छ होइन। यहाँ डन्डी सन्डी बोकेर च्याट्टसँगले। खाजामा चाहिँ के छ भन्दाखेरि विशेष चाउचाउ, प्याज अनि सुके खोर्सानी काटेर चाहिँ हाम्रो टुडीखेलजीले रेडी पारिदिनु भएको छ। यति खाइसके पछाडि चाहिँ म सुइँ लाग्नुपर्ने छ कामतिर। अनि त्यहाँ चिसो छ हौ हिजोको उयोले शीतले गर्दा। अब यति खाए पछाडि चाहिँ म चिलीघाटे काममा लाग्छु। चेक गरौँ ल कस्तो छ।
आर्य भाइ पनि रहेछ, आर्य भाइलाई पनि मार्नुपर्छ अब। दारा पलाएको छ नि त, पलाउन छुट्यायो।
हिजो मासु जति मिठो त नहुँदो रहेछ त हौ यो त।
त्यो स्कुले पढेर जाँदैछ, बिदा भएर छुट्टी भएर। हामी चाहिँ कहिले काममा लाग्ने हो,
आमामामा,
छुट्टी भएर जाँदैछौँ।
हिजो मासु खाएको त अझ चाउचाउको त स्वादै आएन त।
आमाले त जहिले बिहान पछि रक्सी तातो हुन्छ र यहाँ अघि चाहिँ उम्रेन।
चिलीगान्डीले खाजा पनि खाइसक्यो अनि तातो पानी बिहान बिहान पिउँदैछु। खाली पेटमा चाहिँ खानुपर्ने, चाउचाउ खाइहालेँ। आज दिनभरि के के गर्छु भन्ने कुरा सबै भिडियोमा देखाउनु पऱ्यो भने, किनभने एउटा कमेन्ट चाहिँ मैले के देखिरहेको थिएँ भन्दाखेरि दिनभरि के के कुराहरू गर्छौ त्यो कुराहरू देखाउन अनि राम्रो भ्लग हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यो कमेन्ट पनि हेरिरहेको थिएँ। ठिक छ, भोलिको चाहिँ भ्लगमा बिहानदेखि के के गरियो बेलुकासम्म भन्ने कुराहरू आउनेछ। आजलाई चाहिँ खुसीको शुभमय बितोस् तपाईँहरूको दिन, सोचे काटेर काम पुगोस्, चिलीगान्डेले विशेष गरे चाहिँ पुग्छ। यति भन्दै अब आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त हजुरहरू, के कस्तो लाग्यो भिडियो कमेन्ट प्रतिक्रिया दिनु नभुल्नु होला म चिलिका आन्टीलाई। अनि आर्य भाइमाथि छिप्पी गएको हाँसिरहेछ। अनि सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने। टिकटकबाट आउनुभएको छ सबैजना विशेष गरी welcome, आउँदै हुनुहुन्छ सबैजनालाई स्वागत छ। आइसक्नु हुनेलाई thank you so much भन्दै निङ्ग्रा पछि पाइहाल्नुहुन्छ केरा भन्ने कुरा थाहा छँदैछ। यति भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। सब्सक्राइब गर्नु होला है, नयाँ हुनुहुन्छ भने सेयर गर्नु होला, लाइक कमेन्ट। आजलाई चाहिँ बिदा हुन चाहन्छु, भोलिको भ्लगमा जोडिन्छु हजुरहरू। हस्त नमस्ते, जय चिलिका आन्टी।